आज अहिले हाम्रो यो नगरसभा यो आउँदो एक वर्षको दौरानमा 82-83मा हामी हाम्रो नगरपालिकालाई कुन गन्तव्यसम्म पुर्याउँछौँ भन्ने उद्देश्यका साथ आज हामीले नीति तथा योजनाहरू प्रस्तुत गरेका छौँ। र सबैभन्दा यसमा महत्त्वपूर्ण भूमिका कर्मचारी साथीहरूको रहने हुँदा मैले कर्मचारी साथीहरूको त्यति उहाँहरूको उपस्थिति अहिले घटेको कारणले अहिले जिम्मेवार हुन सकेन कि भन्ने कुरा मलाई भान भएको छ। आदरणीय हाम्रो प्रमुख प्रशासकीय सर यहाँ हुनुहुन्छ, हाम्रो प्रशासन शाखा प्रमुख आदरणीय व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। हामी सबैले जिम्मेवार हुन आवश्यक छ। आज एक दिन हामी सबै बसेर एउटा छलफल जो हुँदैछ, हाम्रो चाहिँ सेयरिङ एन्ड लर्निङका कुराहरू हुन्थ्यो होला, हुँदैछन्, तर सबैका लागि आवश्यक हो भन्ने लाग्दछ। यसलाई अन्यथा नबुझ्नु होला, तर जिम्मेवार हुनुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राखेँ। र थुप्रै कुराहरू यहाँ उठेका छन्। हाम्रो अत्तरी अस्पतालका प्रबन्ध निर्देशकज्यूले एउटा राम्रो कुरा भन्नुभएको छ, ब्लड ब्याङ्क। तर गेटामा हाम्रो मेडिकल कलेज अर्थात् विश्वविद्यालय चल्दै गर्दा त्यहाँ भइहाल्छ भन्ने खालको कुरा पनि छ, उहाँले भन्नुभएको ठिकै पनि हो। गर्न सके त्यो राम्रो कुरा पनि हो। त्यसको लागि हामी पालिका सदस्य साथीहरूमा छलफल हुँदै नै छ। र यहाँ दुईटा कुरा मैले देखेँ, गौमाता संरक्षण अर्थात् छाडा पाए चौपायाको व्यवस्थापनको कुरा जो उठेको छ, मैले पटक पटक मिडिया मार्फत भनेको छु, यो सुनिसके पश्चात पनि साथीहरूको विरोध किन हो, मलाई गजब लाग्छ। मैले के अनुरोध गरेको छु योभन्दा पहिले पनि विभिन्न ठाउँमा भन्नुहुन्छ भने, हामी निर्वाचित भएर आउनुभन्दा पहिले 8 करोड समथिङ लाख छाडा चौपायामा खर्च भएको हिसाब छ, तर व्यवस्थापन भएको थिएन नि। समस्या त त्यहाँको त्यही छ नि। एक दुई वर्ष किसान दाजुभाइ दिदीबहिनीहरूको हामी गाली खान तयार छौँ, तर व्यवस्थित रूपले यसलाई कसरी लैजान सकिन्छ, एक दुई वर्ष लागे पनि लाग्ला, गाली खाए पनि खाउँला, तर व्यवस्थित तरिकाले यसलाई चाहिँ सम्पन्न गरौँला भन्ने उद्देश्यका साथ अहिले हामी अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो झन्डै 98% काम सकिसकेको छ र अबको मलाई लाग्छ 10-12 दिनभित्र हामी हाम्रो 12वटै वडामा रहेका छाडा चौपायाहरूलाई हामी त्यहाँ व्यवस्थापन गर्न गइरहेका छौँ। र मलाई लाग्दछ यो समस्या तपाईँ हामीहरू सबैको लागि हो। यो समस्या चाँडो निदान हुने र सम्पन्न हुने कुरामा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहेँ। यहाँ राम्रो प्रश्न उठेको छ जग्गा व्यवस्थापन सम्बन्धमा, भूमि आयोगले काम गरिदिएको छैन भन्ने खालको कुराहरू पनि आएका छन्। यस्तो खालको सुझाव आओस् भन्ने उद्देश्यका साथ नै हामीले विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि बोलाएको हुन्छ। तर यस्ता खालका कुराहरू आउनुभन्दा पनि, सुझावका कुराहरू आउनुभन्दा पनि यी कुराहरूको कमी कमजोरी भइरहेछ, यसलाई सच्याउँ, यो तरिकाले जाँदा गोदावरीलाई समृद्ध पार्न सकिन्छ भन्ने किसिमले उहाँहरूले बोलेका कुराहरूलाई हामीले हुन त अहिले पनि सहजताका साथ म यसलाई सुझावको रूपमा मैले लिएको छु। मैले लिनु पनि पर्दछ, मैले सुन्नु पनि पर्दछ, म त्यसमा दुई मत छैन। तथापि म एग्रेसिभ भएर पार्टीगत रूपमा आफ्नो पार्टीलाई सबल बनाएर अर्को पार्टीलाई दोषारोप लगाउने जुन हामीमा प्रवृत्ति छ साथीहरू, के अनुरोध गर्न चाहनुहुन्छ भने म सधैँ मेयर हुने होइन, मेयर तपाईँहरू पनि भोलि हुने होला। हामी सबैले जिम्मेवार बन्न आवश्यक छ। यो समाजको विकासलाई अगाडि बढाउनका निमित्त सबैको हातेमालो आवश्यक छ। जनप्रतिनिधिले मात्रै चाहेर बजेट मात्रै विनियोजित गरेर पनि योजनाहरू सम्पन्न हुन सक्दैन। त्यसमा समग्र पार्टीका साथीहरूको इच्छा शक्ति भएर र छिटोभन्दा छिटोलाई कसरी लैजाने, कसरी विनियोजित भएको रकमलाई कार्यान्वयनको पाटोमा लगेर जान सकिन्छ, त्यसमा सहयोग गर्ने भन्ने खालको एउटा सकारात्मक सोच हामी सबैमा हुनुपर्दछ। र आएको कुरा छ, तपाईँलाई थाहा छ, हामी निर्वाचित 79 सालमा हुँदै गर्दा यो भूमि व्यवस्था अन्तर्गतको अव्यवस्थित बसोबासी दलित सुकुम्बासी साथीहरू र चाहिँ सबैलाई व्यवस्थित गर्ने क्रममा छिटोभन्दा छिटो पूर्जा वितरण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले 10 जना मेन पावर त्यति बेला थप्यौँ। थप्दै गर्दा काम आउन नसक्ने भएर 6 महिनापछि आएर उहाँहरूलाई हामीले कर्मचारीको रूपमा ल्याइसके पश्चात 6 महिना जति हामीले हेर्दै गर्दा हाम्रो कार्यकालसम्म पनि यो हुँदैन कि जस्तो लागिसकेपछि कार्यपालिकामा छलफल गरेर प्रमुख प्रशासकीय ज्यूलाई सरसल्लाह गरेर हामी वडाध्यक्ष साथीहरू लगायत कार्यपालिका साथीहरू बसेर सरसल्लाह गरेर यसरी हुँदैन, अब फरक तरिकाले जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले व्यवहार किन धेरै खतिराख्ने भनेर ती 10जनालाई हामीले आउट पनि गर्यौँ। र अहिले आएर केही वडाको हाम्रो पूर्जा बनिसकेको अवस्था पनि छ र यो महिनाको 20 गतेभित्र हामी झन्डै झन्डै 96वटा पूर्जा वितरण पनि गर्दैछौँ। साथीहरूलाई यो पनि जानकारी गरौँ, 96वटा हाम्रो सुरुवात हुँदैछ 20 गतेभित्रै सायद मलाई लाग्छ 20 या 22 भित्र 96वटा के अरे पूर्जाहरू वितरण हुने क्रममा पनि छ। हाम्रो 12 वडाको चाहिँ के अरे नापी सम्पन्न भइसकेको अवस्था पनि हो। र अहिले हामी के खोजिरहेछौँ भने यो एक वर्षभित्र सकेसम्म 6 महिनाभित्र, सकेन भने एक वर्षभित्र 12वटै वडाको पूर्जाहरू ती भूमिहीन सुकुम्बासी अर्थात् अव्यवस्थित बसोबासी साथीहरूको हातमा पूर्जा पुगोस् भन्ने उद्देश्यका साथ यसपटक हामीले अहिले बजेटमा जुन 60 लाख रुपियाँ हामीले राखेका छौँ, त्यो 60 लाख हामीले 7जना अमिन साथीहरू, हामीसँग 5जना अमिन साथीहरू अहिले छन्। 7जना अमिन भयो भने हाम्रो 12वटा वडामा एक एकजना अमिन साथीहरू हुन्छ र त्यसमा हामीसँग एकजना सर्वेक्षक हुनुहुन्छ र 2जना थप गर्न सक्यौँ भने छिटोमा 6 महिना र ढिलोमा एक वर्षभित्र यो कार्यलाई सम्पन्न गर्ने उद्देश्यका साथ व्यवहार थपेर पनि विकास निर्माणको पैसा त्यो कर्मचारी साथीहरूको तलबमा राखेर भए पनि हामीले यो पाला चाहिँ यो अहिले आउने वार्षिक 83मा हामीले त्यसको पनि जोखो गरेका छौँ र हामी 6 महिनादेखि एक सालभित्र पूर्जा व्यवस्थापनमा लाग्ने गरी लागेको कुरा पनि म साथीहरूको बिचमा राख्न चाहन्छु। तर मैले के सोचेको थिएँ भन्नुहुन्छ भने म सबैको मेयर हो, मैले त्यही बनेर जानुपर्छ, म त्यही तरिकाले गएको पनि छु, म त्यही तरिकाले जाने पनि हो, मैले मेयर हुँदा। तर आज चाहिँ कस्तो खालको एउटा देखियो भन्नुहुन्छ भने म फरक पार्टीको मान्छे, फरक पार्टीबाट जितेर आएको मान्छे भएको कारणले अलिकता विरोधाभासका कुरा भएको अवस्था आयो। यो सङ्घ संस्थालाई जग्गा दिने कुरा, वडा कार्यालय बन्न बाँकी छन्, सङ्घ संस्थालाई जग्गा दिने र घर बनाइदिने कुरा पनि सुनेका छौँ भनेर कसले भन्नुभयो? हाम्रो धर्मराजजीले भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी माओवादीका साथीले भन्नुभयो। है, यो ठाउँबाट डिडिसी नजान दिनका लागि हामी यो ठाउँमा जग्गा व्यवस्थापन गर्छौँ भन्नेमा उहाँको पनि साइन छ, थप्पडी उहाँले पनि बजाउनु भएको छ। जक्सनमा निर्माण गरिदिन्छौँ भन्दा खुसी भएर थप्पडी उहाँले नै बजाउनु भएको छ। सङ्घर्ष समितिमा उहाँ हुनुहुन्थ्यो, डिडिसी जान दिनु हुँदैन भनेर पालिकामै बसेर छलफल गरेका छौँ। जिजेएममा आउनु भएको छ उपमहानिर्देशक। अब भन्दै गर्दा अहिले उल्टा गरेर सङ्घ संस्थालाई जग्गा दिने हेरौँला भन्ने खालको कुरा दोहोरो चरित्र राखेर काम गर्न मिल्छ? म तपाईँ बोल्नु भएको छ, मलाई बोल्न दिनुहोस्। यो नगरसभा हो, यो कुनै पार्टीको कार्यक्रम होइन। तसर्थ यस्ता कुरा नगरिदिनका लागि मैले साथीहरूलाई अनुरोध गरेँ। हाम्रो जिम्मेवारी पनि बन्छ। म तपाईँलाई कुरा अनुरोध गरौँ, यहाँ थुप्रै कुरा आए। नेपाल कम्युनिस्ट पार्टी एमालेका हाम्रो नगर अध्यक्षकोबाट पनि केही कुरा आइरहेका छन्। 76-77को कुरा गर्नुहुन्छ भने हामी 79मा निर्वाचित भएको छौँ। 76-77 सालमा खाजा भत्ता भनेर जो अहिले स्ट्याटसमा 47 लाख हाल्नु भएको छ, 46-77को रेकर्ड हेर्नुहोस्, 50 करोड 50 लाख भएको छ। हेर्दा हुन्छ, झुटो बोल्दैछु भने म भोलि यो नगरको नगर प्रमुख पाडामा आएर म अहिले तयार छु। 76-77को हिसाब हेर्नुहोस्। हो, प्रमुख प्रशासकीय अधिकृतले धेरै कुरा प्रश्न दिनुभएको छ। वडादेखि सबै र विविध कार्यक्रमहरूमा खर्च भएको कुरालाई यसरी बङ्ग्याएर जुन भएको छ त्यसरी चाहिँ होइन। तपाईँहरूले के भन्नुभएको छ भने हामीले लेखा परीक्षणको चाहिँ प्रतिवेदनलाई हेरेर गर्छौँ भन्नुभएको छ, तर बेरोजु के हो भन्ने कुरा पनि पहिले हामीले थाहा पाउनु पर्यो। के कस्तो खालको बेरोजु हुन्छ भन्ने कुरा पनि हामीले नलेज राख्नु पर्यो। हामीले चाहिँ त्यसलाई फिर्ता गर्ने गरी हामीले तिर्नुपर्ने बेरोजु हो या कुनै कमी कमजोरीका कारण र कागजपत्रहरू नमिलेको कारणले हो, त्यो त सच्याउन मिल्ने र त्यो त घट्ने कुरा पनि हो नि। तसर्थ अलिकता हामी जिम्मेवार हुन आवश्यक छ। मैले साथीहरूलाई अनुरोध गरेँ। अहिले 5 वर्षपछि इन्धनको कुरा पनि यहाँ उठेको छ, ठुलो पैसा खर्च भएको भनेको छ। हिजो मात्रै हामी बस्दै गर्दा पालिकामा हाम्रो 62 लाख विनियोजित भएको छ त्यो शीर्षकमा र थप 3 लाख रुपियाँ जति हाम्रो त्यो खातामा बाँकी छ। हो एकाउन्टेन्ट सर? हो, हामीलाई त्यही कुरा भएको छ। अनि यो 97 लाखको कुरा एउटा आयो। निश्चित रूपमा यतिका स्रोत साधनहरू छन्, कसरी परिचालन गर्ने? पानी हालेर चल्दैन, हाल्ने त पेट्रोल डिजलै हो, गर्नु पर्ला हामीले विकास त। आफ्नो साधन स्रोत पठाएर भए पनि कतिपय ठाउँमा ग्राभेल गर्नु पर्ला, कतिपय ठाउँमा के कामको लागि पठाउनु पर्ला। 6 वर्ष अहिले पछाडि, 7 वर्ष पछाडि आउँदै गर्दा महँगाइ पनि बढेको होला। सबै साथीहरूले पोजिटिभ बुझौँ न। स्रोत साधनहरू त्यसैबाट चल्ने भएको कारणले यसलाई पनि ठुलो कुरा रूपमा हामीले लिएका छैनौँ। अघिल्लो कार्यकालमा 54 करोड रुपियाँ चाहिँ त बेरोजु देखिया थियो। हाम्रोभन्दा पहिलेको टिमको साथीहरूको कुरा 54 करोड कार्यकालमा बेरोजु सम्प्रेषण गर्नु न त, अहिलेको र उहिलेको सम्प्रेषण गरौँ, बेरोजु सम्प्रेषण गरौँ, हामी तयार छौँ। पछिल्लो बेरोजु जुन सम्प्रेक्षणमा ध्यान नदिएको कारणले पनि अहिले बेरोजु नगरिरहेको अवस्था हो। मैले बुझ्दाखेरि काम गर्न अब यसमा म टोटल त्यति बेलाको जनप्रतिनिधि साथीहरूलाई दोष दिँदैन, कर्मचारी साथीहरूले पनि केही गिराएका हुन सक्छन्, केही कमजोरी गरेका हुन सक्छन्, यसलाई म उहाँहरूले त्यो भ्रष्टाचारी गरेको भनेर भन्दिनँ। हो, सुशासन कायम गर्नुपर्छ, मान्दछु यो कुरालाई, हाम्रो जिम्मेवारी पनि गर्नुपर्छ। यी कमजोरी हटाउने मेरो आफ्नो जिम्मेवारी पनि हो। स्पष्टका साथ कर्मचारी साथीहरू आज थुप्रै यहाँ हुनुहुन्छ। हामीले हरेक कार्यपालिका बैठकमा हामी परिवार हो, हामी जनप्रतिनिधि र तपाईँहरू परिवार हो। यदि यो गोदावरीलाई समुन्नत बनाउने, यसको विकास गर्ने हो भने तपाईँहरूले ठुलो हातेमालो हुन आवश्यक छ र पारिवारिक दाजुभाइका रूपमा जान अगाडि छ। मैले पटक पटक तपाईँहरूलाई भनेको छु। र अब यी यति कुराहरू पनि सुनिसके पश्चात अब कसैको कमजोरी देखिन्छ भेटिन्छ भने म छोड्नेवाला छैन। म स्पष्ट कुरा भन्न चाहन्छु, म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई साँची राखेर भनेको छु। बाँकी नभन्दा मैले एउटा कुरा इमान्दारीका साथ भनिदिन्छु, कर्मचारीमा दक्षता र निखारपन नपुगेको हुनसक्छ, म मान्न सक्छु। मेरो राजनीतिक दलका साथीहरूले भनेको कुरालाई समर्थन गर्न गइरहेको छु। पर्याप्त जनशक्ति नभएको कारणले पनि केही कुराहरू थप छुटेका छन्। पदपूर्ति भएको छैन, ऐन बल्ल आएको छ। सीमित जनशक्ति भएको बेला असीमित जिम्मेवारी परेको कारणले पनि कतिपय ठाउँमा कागजपत्रहरू नभएर सबै कागज छन् कि छैनन् ध्यान नपुगेको कारणले पनि त्यो भएको हुनसक्छ। त्यस्तो परिस्थितिमा आएको बेरुजु हो। बेरुजु रित नपुगेको कारोबार हो, तर त्यो भ्रष्टाचार होइन, जो भ्रष्टाचार गर्नुभयो जो तपाईँहरूले भन्नुभयो रित नपुगेको बेरुजु हो। स्पष्ट गर्न चाहन्छु म साथीहरूलाई, सकारात्मक रूप सोचौँ, भ्रष्टाचार होइन। बदनाम गर्ने उद्देश्यले कोही बोल्छ भने बुझेर बोलिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। तुलना गरौँ हिजो र आजमा, हिजोको 74देखि 79सम्मको र 79देखि अहिलेसम्मको उसमा तुलना गरौँ न, ल म तयार छु। विकासको क्षेत्रमा होस् या चाहिँ आन्तरिक स्रोत व्यवस्थापनको कुरा होस् या आन्तरिक चाहिँ हाम्रो सुशासनको कुरा होस्, हामी तयार छौँ। त्यस कारणले अब यो अहिले सङ्घीय बजेट घटेछ, सङ्घीय बजेट 9% घटेर आएको छ, जो दिन्छु भनेको थियो यति बेला हामीले पाइसक्नु पर्थ्यो, 9% घटेको छ। सायद मलाई लाग्छ यो 82-83 अझ त्यो बेला हामीले थपिने हो। तर कुरा कहाँ हो भन्दा विकास भएको नदेख्ने आँखाले नभएको कमजोरी छानी छानी देख्छ, त्यो देखियो। तर यो विवेकले हाम्रो ओझ घट्छ कि बढ्छ, म साथीहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँहरू पनि निश्चित रूपमा यो समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ विशाल पार्टीका मान्छेहरू हुनुहुन्छ, म सम्मान व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। यस्ता खालका भ्रमात्मक कुराहरू एकअर्काका प्रति हामीले लान्छना लाउने काम गऱ्यौँ भने हाम्रो बोझ घट्ने हो या बढ्ने हो, त्यो कुरा आवश्यक छ साथीहरू। तसर्थ लामो समय पनि भयो, नीति तथा कार्यक्रम धैर्यतापूर्वक सुनिदिनु भयो। यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त सबै अहिलेसम्म उपस्थित भइदिनु भयो, यसका प्रति तपाईँहरू सबैका प्रति म आभार व्यक्त गर्दै र तपाईँहरू उपस्थित सबैको उत्तरोत्तर प्रगतिको शुभकामनाका साथै यो कार्यक्रम पनि अब हाम्रो सम्पन्न भएको छ। र साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो बन्द सत्र पनि बस्ने होला र।